भाइले चाहिँ अब कला बसमा चाहिँ उहाँ पनि आउनुभएछ। खर्च माग्नु हो एउटा उयो लिनुहोस्, आशीर्वाद दिनु मजाले। साथीहरू, तपाईँहरू पत्याउनुहुन्छ हुन्न, अहिले चाहिँ यहाँ चाबी लागिरहेको रहेछ। तर भित्रै म देखाइदिन्छु, यही रुममा हो क्या म। लगभग तपाईँको 10-12 दिन बसेको छु यही रुममा हो क्या। यो उहाँले नै अब मेरो वैशाखको फिर्ता चाहिँ लगाइदिनु भयो है। तपाईँ सिचुएसन यस्तो आएको थियो कि 45,000 भित्र इन्फेक्सन हुन्छ, काट्नु पनि पर्न।
I got facts over facts over tracks.
डक्टरको पनि देखाइसक्यो, थेरापी पनि अलिअलि गऱ्यौँ, थेरापी राम्रो भएन आज चाहिँ। मैले चाहिँ खाना खाइदिन आँटेको।
Of the emptiness, hilarious. You think you're worth my time, you're delirious, mysterious, because you hide behind
हाम्रो सवारी चाहिँ यही रहेको छ है गाइस। यता गाइडहरू चाहिँ यता हुनुहुन्छ। हाम्रो सवारी चाहिँ यही छ। म निस्किने बित्तिकै भाइलाई फोन गरेको, दाइ म त गइसकेँ यार भन्छ भाइ। अब ज्याकेट दिएर खानु डिजाइनर बाटिस्टामा काम गरेर खतरा डिजाइनर भइसकेको छ भाइ। तल बनाउँदैछ। अनि यो चाहिँ तपाईँको मम्मीको पोखरी हो यो चाहिँ, होइन? So fam, so fam, so fam, खुला के हो? So fam, so fam, so fam, we are going in a BTM to check up my leg. अनि भाइ चाहिँ के अरे? बाटिस्टा सिक्नु गएको भाइ चाहिँ, म चाहिँ चेकअप गर्न गएको आज आफ्टर 3 महिना पछाडि जान, कार्तिक, मङ्सिर, पुस, माघ, माघ चलिरहेको छ अहिले। माघमा जाँदैछु, कार्तिकमा योभन्दा अगाडि टाइम, योभन्दा अघिल्लोचोटि चाहिँ फलोअपमा म कार्तिकमा गएको थिएँ भने माघमा फेरि पनि जाँदैछु। हाम्रो डक्टरहरूलाई, हाम्रो थेरापी गर्ने थेरापिस्टहरूलाई भेट्न चाहिँ एकदमै तैनातै गइरहेको छु। अनि उहाँ चाहिँ अब मलाई त्यो लडुन्जेलसम्म होइन, स्टार्टिङदेखि इन्डिङसम्म नै लिएर हिँड्ने दाइ हुनुहुन्छ उहाँ चाहिँ। एकदमै दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले है। बैशाखी टेकेर साथीभाइहरू, बैशाखी टेकेर अटो चढ्थेँ, कस्तो गाह्रो हुन्थ्यो। अहिले त फेरि होइन, गाह्रो त हुँदैन नि भाइ भन्नुहुन्थ्यो, अँ हुँदैन भन्थ्यो। अब मनभित्रको कुरा मलाई मात्र थाहा थियो है, के कस्तो हुन्थ्यो भनेर त होइन। र त्यही हो, let's go. अहिले चाहिँ हामी काँक्रेतर्फ जाँदैछौँ। अनि भोट केमा त?
भोट? भोट हालेपछि भन्छु म।
हालेपछि भन्ने? हालेपछि कि जितेपछि भन्ने?
जितेपछि भन्ने।
जितेपछि। ल ठिक छ। बसको वेटिङमा चाहिँ टक्क हामी यहाँ बस्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ यस्तो, यहाँबाट यस्तो बस आउँछ, टक्क यहाँबाट चढ्नुपर्ने हुन्छ। अनि त्यही हो, let's go. बसमा चाहिँ हामी चढिसकेको है साथीभाइहरू। अब यस्तो थर्काइरहेछ बसले, राम्रो। अनि त्यही अब थर्काउने, पुरै थर्किरहेको छ, भ्राइभेट भइरहेछ नि त। अनि भ्राइभेटमा भाइले चाहिँ अब कला बनाउँदैछ रहेछ क्या, अब कला देखाइदिइरहेछ भाइले अब।
देखियो दाइ।
अब बनिसकेको छैन नि त, बनिसकेपछि बबाल देख्छ होइन भाइ? अब let's go in a Spanish hospital. भाइ चाहिँ गयो यहाँबाट, भाइ राम्ररी जाऊ ल। भाइ चाहिँ गयो, म चाहिँ अन्त्य जानुपर्ने छ, थाहा छ तपाईँहरूलाई कहाँ जान आँटेको म होइन। अब यो चोक कटेर बसमा चाहिँ उहाँ पनि आउनुभएछ, खर्च माग्दै है, एउटा उयो लिनुहोस्, आशीर्वाद दिनु मजाले। ल, मैले चाहिँ धेरै नै बेसी सहयोग गर्नुपर्छ यस्तोलाई, अब अलिकति सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर गरिदिएको। अनि त्यही हो, भाइ चाहिँ गइसक्यो, म चाहिँ बसमा छु। अब अगाडि अलिकति जाममा परिरहेको छु, अब अगाडि गएर अब आइहाल्नु, धेरै टाढो त छैन, उतै अगाडि हो। फाइनली हस्पिटल चाहिँ आयो। यही हस्पिटल है त, स्पाइनेक्स हस्पिटल चाहिँ आइसकेँ। भाटभाटी निमेछ, बिर्तामोडको भाटभाटी नि त्यो पनि स्पाइनेक्स हस्पिटल। यो ठ्याक्कै लोकेसन मैले मजाले देखाइदिइहालेको। अब जाउँ है त भित्र। बिलिङ गर्नुपर्ने कुराहरू चाहिँ गऱ्यो है। हाम्रो डक्टर साहेब चाहिँ 4 बजे आउनुहुन्छ अरे, थेरापीतिर जाउँ न त अब। साथीभाइहरू, तपाईँहरू पत्याउनुहुन्छ हुन्न, अहिले चाहिँ यहाँ चाबी लागिरहेको रहेछ। र भित्रै म देखाइदिन्थेँ, यही रुममा हो क्या म। लगभग तपाईँको 10-12 दिन बसेको चाहिँ यही रुममा हो क्या। उयो त्यो बेडमा, आमामा त्यो बेडमा बसेको म त्यसरी क्या जिरिङ्गै भयो क्या त्यो बेड हेर्दा चाहिँ कस्तो लास्टै गाह्रो भयो नि त मलाई त्यो बेडमा। ओभरै अलिकति सिरियस कन्डिसन के भएको थियो म अलिकति त्यही बेडमा। अनि कस्तो जिरिङ्ग भइदियो क्या यो बेड देख्दा चाहिँ। राइट।
बिपी चेक र वेट चाहिँ, बिपी चाहिँ 101 107 0, वेट चाहिँ 63 केजी रहेछ। अब यहाँभित्र जानुपर्ने हुन्छ। यहाँ चाहिँ एक्सरे गरेको मैले घुँडाको है, टक्क गरिसक्यो। यसको अब झोला र यस यहाँ उहाँले नै अब मेरो राइट साइडपट्टिको खुट्टा चाहिँ जोगाइदिनु भएको है। नभए सिचुएसन यस्तो आएको थियो कि बाइचान्स हड्डीभित्र इन्फेक्सन छिरेको भए काट्नु पनि पर्न सक्थ्यो। यही खुट्टा हो, उहाँले नै बचाइदिनु भएको। अब उहाँलाई चाहिँ म thank you भन्दा धेरै चाहिँ भन्न चाहिनँ है, सक्दिनँ पनि।
ल, धन्यवाद।
अरू अब के भन्नु रहन्छ सर, त्यति नै भने है सर मैले।
ल,
ल।
ओके, ल उसको रुपेशको चाहिँ पिसिएल इन्जुरी भन्ने इन्जुरी थियो उसको घुँडाको। त्यो भनेको एउटा चाहिँ अनकमन लिगामेन्टको इन्जुरी हो। जोर्नीमा चारवटा इम्पोर्टेन्ट लिगामेन्ट हुन्छ। अब पिसिएल उसको रिकन्स्ट्रक्सन भएको थियो। अब unluckily somehow it didn't work. अब त्यो जोइन्ट चाहिँ एकदम इन्फेक्टेड भयो। रिपिटेडली इन्फेक्सन भएको भएर चाहिँ उसलाई गाह्रो भइरहेको थियो। अब पछि इन्फेक्सन भइसकेपछि धेरै लेट अब मसँग पनि भेट भयो। एन्ड then हामीले चाहिँ सर्जरीलाई प्लान गऱ्यौँ। आर्थ्रोस्कोपिक सर्जरी गरेर चाहिँ उसको सबै त्यो डिब्राइडमेन्टहरू गरेर अब अहिले चाहिँ जोइन्ट is quite settled. अब रेन्ज अफ मोसन पनि राम्रो छ। Let's see, I think everything will be fine.
हुन्छ sir, thank you. Finally doctor पनि देखाइसक्यो, थेरापी पनि अलिअलि गरे जस्तो गर्यो, तर थेरापी राम्रोसँग भएन है। आज चाहिँ राम्रोसँग गर्नै पाइएन किनभने यता त्यस्तै भयो भनौँ न। अब यहाँबाट चाहिँ म निस्किन आँटेको यो हस्पिटलबाट चाहिँ, यता तल झरिसकेँ हस्पिटलबाट चाहिँ। अब यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ, भाइलाई भेट्नुपर्ने हुन्छ। पहिला भाइलाई भेटौँ न त। अब भाइलाई भेटौँ भनेको भाइ चाहिँ अब मैले फोन नउठाएर भाइ चाहिँ घर गइसकेछ क्या। अब म चाहिँ त्यहाँ अब डक्टरलाई भेट्दाखेरि अब फोन स्विच अफ गर्नुपर्छ नि त, स्विच अफ मतलब फ्लाइट मोडमा राख्नुपर्छ। फ्लाइट मोडमा राखिदिएको थिएँ, भाइको फोन त आउँदै थियो, मैले थाहा पाइरहेको थिएँ, तर अब त्यहाँ मिटिङ भइरहेको थियो नि त डक्टरसँग, हाम्रो प्रेम डक्टरसँग मिटिङ भइरहेको थियो। अब मिटिङ चलिरहेको थियो, अब म निस्किने बित्तिकै भाइलाई फोन गरेको, दाइ म त गइसकेँ यार भन्छ भाइ। अब बस पर्खिरहेको छु, बसमा लाग्दिने। फाइनली काँक्रेभिट्टा चाहिँ आइयो, भाइ कहाँ छ थाहा छैन। यहाँ चाहिँ म खाजा खाइदिन आँटेको, खाजा त खानुपर्ने हो, बिहान भात खाइदेखि केही खाएको छैन। भाइलाई नि एकचोटि कल गर्नुपर्छ पर्ने हुन्छ, हेरौँ अहिले कहाँ छ। खाजासाजा खाएर आफ्नै पूर्वेली फ्रेस हाउसतर्फ चाहिँ लाग्दैछु म है। बाटै बाटो खुट्टा हल्का दुख्यो जस्तो भइरहेछ आज थेरापी गरेर जाँदैछु, वहीँ गएर भेट्नुपर्छ। हाम्रो सवारी चाहिँ यही रहेको छ है गाइज। यता गाइजहरू चाहिँ यता हुनुहुन्छ, हाम्रो सवारी चाहिँ यही छ। यही सवारीमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ है गाइज। ल बाई बाई। फाइनली काँक्रेभिट्टाबाट घर आएर खानासाना खाएर यसो बाटोतिर निस्केको छु है म चाहिँ। हाम्रो यहाँ ज्याक र लिएको फाइट परिरहेको थियो, ज्याक र लिएको फाइट पनि देखाउँछु ल एकछिन।